दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। सडकमा रघुवीर महासेठको सेटिङ धन्दा, केपी ओलीको नाममा 25 करोडको डिल भएको प्रसंगबाट। सत्तामा आउँदा नीतिगत भ्रष्टाचारमा कीर्तिमान कायम गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै संरक्षणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं एमाले सचिव रघुवीर महासेठले 4 अर्ब 80 करोड रुपियाँको सडकको ठेक्का निश्चित ठेकेदारलाई दिने गरी सेटिङ गरेका छन्। मदन भण्डारी मार्गको सल्यान रुकुम खण्डको ठेक्का मन्त्री महासेठसँग सेटिङ गरी प्रतिस्पर्धा नै नगराई कुमार श्रेष्ठको कन्स्ट्रक्सनलाई दिन लागि छ। ठेक्काको बोलपत्र खुल्नु अघि नै सोमबार काठमाडौँको एक होटलमा 9वटा ठेकेदार कम्पनीका सञ्चालकहरू बसी सेटिङमा श्रेष्ठलाई दिने र अरू निर्माण व्यवसायीलाई च्याखे दिने, कुनैलाई अर्को ठेक्का सेटिङमा दिने गरी सहमति भएको सडक विभागका एक प्राविधिक उपसचिवले बताएका छन्। ती उपसचिवका अनुसार मन्त्री महासेठले अध्यक्ष केपी ओलीको नाममा 4 अर्ब 80 करोडको 5% अर्थात् 25 करोड नै लिने डिल गरेका छन्। ठेक्का सेटिङ गर्न 10% खर्च गर्ने समझदारी भएपछि भौतिक मन्त्रालयले आज उक्त सडक निर्माणको टेन्डर खोल्दैछ। ठेकेदार कुमारले नेकपा एकीकृत समाजवादीदेखि बालुवाटार मात्र होइन, भौतिक मन्त्रालय सचिव र सडक विभागका महानिर्देशकदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म मिलाएर बिना प्रतिस्पर्धा फुल रेटमा ठेक्का लिने गरी आज टेन्डर खोल्दै गरेको ती उपसचिवले बताएका छन्। उक्त सडक निर्माणका लागि स्वच्छ प्रतिस्पर्धा हुँदा राज्यलाई करिब 1 अर्ब फाइदा हुन्छ। स्वच्छ प्रतिस्पर्धा हुँदा 30% कम बिलोमा बोलपत्र प्रस्ताव गरेको छ। तर भौतिक पूर्वाधार मन्त्री महासेठले प्रतिस्पर्धा हुन नदिई सेटिङ गरिसकेका छन्। त्यही सेटिङ अनुसार केही केही ठेकेदारहरूबीच 1-1.5% घटी बढी रकम उल्लेख गरी टेन्डर हाल्न लगाई कुमार श्रेष्ठको कन्स्ट्रक्सनलाई दिने तयारी गरिएको छ। भ्रष्टाचार नियन्त्रणका चर्का कुरा गर्दै आएका रवि लामिछाने गृहमन्त्री छन्, तर भ्रष्टाचार भने झन्झन बढिरहेको दृष्टान्त सल्यान र रुकुम सडकको ठेक्कामा भएको सेटिङलाई लिन सकिन्छ। दर्शक महानुभाव, यसबारेमा गृहमन्त्री रवि लामिछानेले कडा एक्सन लिनुपर्ने अवस्था देखिन्छ। सडकमा रघुवीर महासेठले सेटिङको धन्दा गरेका छन् र केपी ओलीको नाममा 25 करोडको डिल गरिएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। समस्याग्रस्त सहकारीको व्यवस्थापन टेकओभर गर्ने तयारी सरकारले गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाग र बोर्डलाई पनि समन्वय गरेर लैजान सक्ने एकाधिकार सम्पन्न प्राधिकरणमा जोड दिएका छन्। तर सचिवहरूले सहकारी ऐनमा भएको व्यवस्था अनुसार अघि बढ्ने हो भने कुनै पनि अधिकार सम्पन्न प्राधिकरणको आवश्यकता नरहने सुझाव प्रधानमन्त्री प्रचण्डलाई दिएका छन्। संसदीय समितिले छानबिन गरिरहेको अवस्थामा सरकारले पनि काम सुरु गर्ने तयारी गरिँदैछ। प्रधानमन्त्रीले हिजो नै मन्त्री सचिवहरू राखेर यो विषयमा तयारी बैठक गराएका थिए। प्राधिकरण बनाउने या कानुनमै भएको व्यवस्थापन समिति गठन गरी समस्याग्रस्त सहकारी टेकओभर गर्ने निर्णय भएको छैन। प्रधानमन्त्रीले भूमि सुधार तथा सहकारी मन्त्रालयलाई ठोस प्रस्ताव पेश गर्नु भनेका छन्। केही दिनभित्रै ठोस निर्णय आउने बैठकमा सहभागी एक सचिवले हामीसँग भनेका छन्। कानुन मन्त्रालयले सहकारी ऐनको दफा 105 मा व्यवस्थापन समितिको गठनको व्यवस्था रहेको उल्लेख गर्दै त्यही अनुसार अघि बढ्न सरकारलाई सुझाव दिएको छ। उक्त दफामा भनिएको छ, यस ऐन बमोजिम कुनै संस्था वा संघलाई समस्याग्रस्त संस्था वा संघको रूपमा घोषणा गरिएकोमा त्यस्तो समस्याग्रस्त संस्था वा संघको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्न नेपाल सरकारले एक व्यवस्थापन समिति गठन गर्नेछ। त्यो व्यवस्थापन समितिको अध्यक्ष भने उच्च अदालतको न्यायाधीश भइसकेको वा सो सरहको पदमा काम गरिसकेको नेपाल न्याय सेवाको वरिष्ठ श्रेणीमा काम गरेका व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नै नियुक्त गर्ने व्यवस्था छ। पूर्ण अधिकार रहने उक्त समितिले समस्याग्रस्त संस्था वा संघको साधारण सभा समिति तथा लेखा पर्यवेक्षण समितिले यो ऐन यस ऐन अन्तर्गत बनेको नियम वा विनिमय बमोजिम गर्न पाउने सम्पूर्ण अधिकार प्रयोग गर्न सक्नेछ। व्यवस्थापन समितिले आवश्यक ठानेका व्यक्तिलाई बोलाएर सोधपुछ गर्ने, बयान लिने, आवश्यक कागजात पनि पेश गर्न लगाउन सक्नेछ। विशेष गरी समस्याग्रस्त सहकारी टेकओभर गर्ने सरकारले तयारी गरेको छ। उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सन्देश भन्दै मधेसमा जनमत पार्टी र संघमा रासपा सरकार रहेको बताएका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले स्थापना दिवसका अवसरमा काठमाडौँको प्रज्ञा भवनमा आज गरेको कार्यक्रममा बोल्दै गृहमन्त्री लामिछानेले जनताको विश्वास गरेर जनमत रासपा हर्क साम्पाङ, बालेन शाह र गोपाल हमाललाई भोट दिएको पनि बताएका छन्। सीके राउत जसले मधेसमा नयाँ आवाज उठाउनु भएको छ, कति मानिसले सीके राउतका राजनैतिक अवस्था र विश्वासका कारण र उहाँको घोषणापत्र पढेर भोट गरे मलाई थाहा छैन, लामिछानेले भने, तर यो मानिसलाई हेर्दा विश्वास गर्न सकिन्छ है, यो मानिस प्रतिबद्ध छ भनेर विश्वास गरेर मधेसमा उहाँलाई भोट दिएका हुन्। केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार छ। आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो, विद्रोह त त्यही थियो नि, यो रातो छैन होला तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ, केन्द्रमा अस्ति भर्खर खोलेको रासोपाको सरकारमा सहभागी छ। स्थानीय तहमा हर्क बालेन र गोपीहरू छन्, बजेन र घन्टी हर्न बज्यो नि भन्दै उहाँले बताउनुभयो। यसलाई प्रतिशोध र प्रतिस्पर्धाका रूपमा नहेर्न पनि उनले आग्रह गरेका छन्। सिके रवि र अरू साथीहरू नबिग्रिन् भनेर खबरदारी गर्नुहोस् उनले भने। के हामीले गरेको क्रान्ति क्रान्ति होइन र? हामीले नागरिकको भोटलाई मानेर विद्रोह गर्यौं। 3 महिना सरकारमा बसेर हामीले के के राम्रो काम गर्यौं मलाई थाहा छैन, तर रासोपाका मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन् भन्दै उहाँले बताउनुभयो। अहिले सत्ता गठबन्धनमा जति नेताहरू हुनुहुन्छ अथवा विपक्षी दलका जति नेताहरू हुनुहुन्छ, जसले भ्रष्टाचार गरेको छ उहाँमाथि छानबिनको प्रक्रिया अगाडि बढाउने रवि लामिछानेले बताउनु भएको छ। चाहे सत्ता गठबन्धनभित्रकै नेताहरू किन नहोस्, उहाँहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढ्छ। अहिले विभिन्न काण्डहरू बाहिर आएका छन्। उक्त काण्डहरूमा सरकारका कुनै पनि मन्त्रीहरू नेताहरू देखिएमा उहाँमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउने उहाँले बताउनु भएको छ। पछिल्लो समय गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा धेरै प्रश्नहरू उठेका छन्। यसबारेमा केपी शर्मा ओलीको नाम पहिलो नम्बरमा आएको छ। केपी शर्मा ओलीले यदि भ्रष्टाचार गरेकै हुन् भने उहाँमाथि छानबिनको प्रक्रिया अगाडि बढ्छ। तपाईँहरू ढुक्क भएर बस्नुहोस्, यसमा कुनै दुई मत नै छैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठलाई काम गर्न नदिएपछि जनताले विरोध गरेका छन्। सामाजिक सञ्जालमा जनताले नेताहरूको चर्को आलोचना गरेका छन्। शिक्षा मन्त्री एउटा नयाँ व्यक्ति सरकारमा गएर केही गर्छु, शिक्षा क्षेत्रमा नयाँ सुधार ल्याउँछु भनेर गएको व्यक्तिलाई काम गर्न नदिनु लज्जास्पद छ भन्दै जनताले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रासपाबाट गृहमन्त्री बनेकी शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि दबावै दबाव आउन थालेका छन् भने नेताहरूले समेत धम्की दिन थालेका छन्। चेतावनी दिँदै शिक्षा मन्त्री सुमना श्रेष्ठलाई यी कामहरू अगाडि नबढाउन बताइरहेका छन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले पछिल्लो समयमा राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाएकी छन् र अहिले ती शिक्षकहरूलाई कारबाही नगर्न नेकपा एमाले र माओवादी केन्द्रले भने शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि दबाव बढाएको छ। उक्त दबावका कारण शिक्षा मन्त्री सुमना श्रेष्ठले अहिले काम गर्न सकिरहेकी छैनन्। सत्ता गठबन्धनमा भएका दलहरूले नै यसरी दबाव दिइरहेका कारण अहिले काम गर्न नसकिरहेको शिक्षा मन्त्री सुमना श्रेष्ठले बताउनुभयो। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका विभिन्न नेताहरूले पनि शिक्षा मन्त्री सुमना श्रेष्ठलाई चेतावनी दिँदै आएका छन् र दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त विदेशबाट घुम्न आएर नेपालमा शिक्षा मन्त्री भएको टिप्पणी समेत गरिसकेका छन्। ओलीले यस्तो स्त्रीदेशी अभिव्यक्ति दिइसकेपछि सामाजिक सञ्जालमा भने तरङ्ग पैदा भएको छ। सामाजिक सञ्जालमा जनताले केपी शर्मा ओलीको चर्को विरोध गरेका छन्। अर्कोतिर नेकपा माओवादी केन्द्रका नेताहरूले शिक्षकलाई कारबाही गर्ने प्रक्रिया तुरन्तै खारेज गर्न माग गरेका छन्। माओवादीले उक्त प्रक्रिया खारेज गर्न माग गरेपछि भने जनताले यसको पनि विरोध गरेका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठ एउटा जो नयाँ मन्त्री भएर जानुभएको छ, उहाँलाई काम गर्न दिनुहोस्। शिक्षा क्षेत्रमा सुधारको आवश्यक छ। सुधार गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठ त्यहाँ जानुभएको हो। उहाँलाई यो सुधारको प्रक्रियामा रोक्न मिल्दैन भन्दै जनताले खबरदारी गरेका छन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठ अहिले ठूलो समस्यामा परेकी छन्। उहाँलाई शिक्षा मन्त्रालयमा काम नै नगर्न दिएको बताइएको छ। दर्शक महानुभावहरू, काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका वडा नम्बर 4 तीनखुट्टीमा दम्पतिको हत्या लुटपाटको क्रममा भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले आज पत्रकार सम्मेलन गरेर मानबहादुर बल र श्रीमती केकै माया तामाङको हत्यामा संलग्न भएको अभियोगमा पक्राउ परेका एकजना पुरुषलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले धुलीखेलमा पत्रकार सम्मेलन गर्दै तीनखुट्टीमा जेठ 7 गते भएको दम्पति हत्यामा संलग्न 38 वर्षीय एकेन्द्र कार्कीलाई सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी वसुन्धरा खड्काका अनुसार दम्पतिको हत्यामा सिन्धुपाल्चोकको जुगल गाउँपालिका घर भएका 38 वर्षीय एकेन्द्र सार्कीले संलग्नता स्वीकार गरेका छन् भने उक्त घटनापछि हत्यामा संलग्नको खोजीका लागि प्रहरीले अपरेसन महाभारत चलाएको थियो। एसपी खड्काका अनुसार एकेन्द्रले जेठ 7 गते राति फलामको रड र घन लगायत घरेलु औजारले हानेर दम्पतिको ज्यान लिएका थिए। हत्यापछि एकेन्द्रले सुनका गरगहना, दम्पतिको पसलमा रहेको रिचार्ज कार्ड र केही नगद रकम समेत लुटेर लगेका अनुसन्धानबाट खुलेको खड्काले बताएका छन्। पक्राउ परेका एकेन्द्रले आफ्नो आर्थिक अवस्था कमजोर रहेको र ऋण तिर्न नसकेकाले पैसा जुटाउन लुटपाटका क्रममा उक्त घटना भएको बयान दिएका छन्। उनको आर्थिक अवस्था कमजोर रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसअघि लागेको ऋण तिर्न दबाव परेपछि लुटपाट गर्न दम्पतिको हत्या गरेको बयान एकेन्द्रले दिएको खड्काले बताएकी छन्। तर प्रहरीले एकेन्द्रलाई कति ऋण लागेको थियो भन्ने कुरा भने खुलाएको छैन। काभ्रे प्रहरीले तेमाल गाउँपालिका 2 काफल डाँडा स्थित चुखाबाट 3 पिपल जाने कच्ची सडकमा 57 वर्षीय साहिली तामाङलाई फलामको रडले हत्या गरेको प्रकरणका अभियुक्तलाई पनि सार्वजनिक गरेको छ। साहिलीलाई शरीरको विभिन्न भागमा रडले हानेर विभत्स हत्यामा संलग्न भएको अभियोगमा त्यही ठाउँका 57 वर्षीय मानव दोष तामाङलाई प्रहरीले आज नै सार्वजनिक गरेको हो।
दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियामाथि छानबिन गर्न दबाव बढेको छ। सामाजिक सञ्जालमा उक्त दबाव बढेसँगै राजसपाका नेताहरूले पनि यसबारेमा छलफल थालेका छन्। दर्शक महानुभावहरू, सम्भव सिरोहियाको धेरै समय अगाडि माइतीघरमा भयानक कार दुर्घटना भएको थियो। उक्त भयानक कार दुर्घटनामा उनले मदिरा पिएर अथवा सम्भव सिरोहियाले मदिरा पिएर गाडी चलाएको र उक्त गाडी दुर्घटना भएको थियो। उक्त गाडीमा 4 जना रहेको बताइन्छ। 4 जना रहेको मध्ये एकजनाको मृत्यु समेत भएको थियो। दर्शक महानुभावहरू, यदि मृत्यु भएको प्रमाण भने कसैसँग छैन। त्यो प्रमाण न प्रहरीमा छ, न अस्पतालमा छ, न गृह मन्त्रालयमा नै छ। दर्शक महानुभावहरू, त्यो प्रमाण भने छैन। केही समय अगाडि सम्भव सिरोहियाले सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न आरोपहरू लगाएका थिए। उनले भनेका थिए, सहकारी ठगीको समाचार लुकाउन गृहमन्त्री रवि लामिछानेले हामीलाई बारम्बार आग्रह गर्नुभयो, हामीले त्यो समाचार लुकाउन सक्दैनौँ भन्यौँ। त्यसपछि प्रतिशत साध्न सम्भव सिरोहियाले आफ्ना बुवालाई पक्राउ गरिएको बारम्बार बताउँदै आएका छन्। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा उक्त भिडियो भाइरल भएपछि जनताले भने सम्भव सिरोहियाको फाइल खोल्न गृहमन्त्री रवि लामिछाने समक्ष आग्रह गरेका छन्। दर्शक महानुभावहरू, सम्भव सिरोहियाको भयानक कार दुर्घटनाका फोटोहरू अहिले सामाजिक सञ्जालमा भाइरल भएका छन् र जनताले यसबारेमा छानबिन गर्न गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरेका छन्। सामाजिक सञ्जालमा जनताले दबाव बढाएपछि भने गृहमन्त्री रवि लामिछानेले यसबारेमा कुनै पनि प्रतिक्रिया दिएका छैनन् र साथमा दर्शक महानुभावहरू, रासोपाका केही नेताहरूले भने यसबारेमा केही छलफल गरेको बताइएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, आईसीसी T20 विश्वकप 2024 अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल वर्षाको कारण रद्द भएको छ। यससँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। मंगलबार रातिदेखि लगातार भारी वर्षा भएपछि टस पनि हुन नसकेर खेल रद्द भएको भनी नेपाल र श्रीलङ्काका दुवै खेलाडीले समर्थकलाई धन्यवाद दिएका छन्। नेपाली समर्थकको रङ्गशालामा बाक्लो उपस्थिति थियो। आईसीसीको नियमअनुसार सेमिफाइनल र फाइनलको मात्रै रिजर्भ डे राखिएको छ। त्यसैले आज खेल हुन नसक्ने अवस्थापछि दुवैले एक एक अङ्क बाँडेका हुन्। जारी विश्वकपमा समूह बीमा इङ्ल्यान्ड र स्कटल्यान्ड बीचको खेल मात्रै रद्द भएको छ। अन्य 22 मध्ये 21 खेलको नतिजा भने आएको थियो। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। उता श्रीलङ्का पहिलो खेलमा दक्षिण अफ्रिकासँग 6 विकेट र बङ्गलादेशसँग 2 विकेटले पराजित भएको थियो। नेपालले अब सेन्ट भिसेन्टमा दक्षिण अफ्रिकासँग शनिबार र सोमबार बङ्गलादेशसँग खेल्नेछ। नेपाल समूह डीबाट शीर्ष 2मा रहँदै सुपर 8मा पुग्न बाँकी दुवै खेल जित्नुपर्ने हुन्छ। समूह डीमा दक्षिण अफ्रिकाका सुरुवाती 3 खेलमा 6 अङ्कका साथ सुपर 8मा पुगिसकेको छ। बङ्गलादेश र नेदरल्यान्ड्सको समान 2 खेलमा एकमा जित र एकमा हार सहित 2-2 अङ्क छ। त्यसैगरी आईसीसी T20 विश्वकप 2024 अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल हेर्न टिकट काटेका दर्शकले रकम फिर्ता पाउने भएका छन्। आईसीसी विश्वकप 2024 को टिकटिङ रिफाउन्ड पोलिसी अनुसार कुनै पनि खेल वर्षाका कारण एक बल पनि नखेली रद्द भएमा टिकट रकम फिर्ता हुनेछ र यो खेलको सबै रकम फिर्ता हुने भएको छ। यदि तपाईँले पनि नेपाल र श्रीलङ्का बीचको खेलको टिकट काट्नु भएको छ भने तपाईँले रकम फिर्ता पाउनुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेट्दा प्रोटोकल बाहिरको नौलो मान्छे राखिएको भन्दै कंग्रेस सांसदले सरकारको जवाब माग गरेका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै कंग्रेस सांसद रामहरि खतिवड़ाले दुई मन्त्रीको भेटमा प्रोटोकल बाहिरको मान्छे राखिएको भन्दै सरकारको जवाब माग गरेका हुन्। भारतको भ्रमण गरेका प्रधानमन्त्रीले संसद चलिरहेको बेलामा भ्रमणको जानकारी दिनु पर्दैन। खतिवड़ाले भने दुई प्रधानमन्त्रीको वान टु वान भेट्दा प्रोटोकल बाहिरको नौलो मान्छे राखेर बस्नु भएको देखियो, यसबारेमा पनि जवाब चाहन्छौँ। प्रचण्ड र मोदीबीच आइतबार भएको भेटमा प्रधानमन्त्री प्रचण्डकी छोरी गंगा दाहाल देखिएकी थिइन्। खतिवड़ाले नाम उच्चारण नगरेपछि आशय त्यतातर्फ थियो। दर्शक महानुभावहरू, यसबारेमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारको जवाब चाहियो भन्दै जवाब माग गरेका हुन्। सरकारी कर्मचारीसँग पीआर र दोहोरो नागरिकता भएको विषयमा प्रतिनिधि सभाको बैठकमा प्रश्न उठेको छ। आज प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले कर्मचारीहरूसँग पीआर र दोहोरो नागरिकता छ कि छैन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न दिएको निर्देशनको पत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अल्मलिएको बताएका छन्। अख्तियारले कर्मचारीहरूसँग पीआर र दोहोरो नागरिकता रहेको र यस सम्बन्धमा छानबिन गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र पठाएको तर प्रधानमन्त्री कार्यालयबाट अगाडि नबढेको भन्दै उनले प्रश्न उठाएका हुन्। को को हुन्? केही वरिष्ठ श्रेणीका कर्मचारी पनि त्यसमा छन् रे। नेपाल सरकारको नुन खाँदा खाँदै विदेशी नागरिकता लिन रहर लाग्ने महानुभाव को को हुनुहुँदो रहेछ, त्यो हामीले चिन्न पाउनु पर्यो। छिटो कारबाही गरेर संसदलाई जानकारी दियोस् भन्दै सांसद पन्तले भनेका छन्। नेपाली कंग्रेसकी सांसद सीताकुमारी राणाले कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुडिँदा फसेर मृत्यु भएका खच्चडको मालिकलाई उचित क्षतिपूर्तिको माग गरेकी छन्। यही जेठ 27 गते पुलको लट्ठा चुडिँदा फसेका 13वटा खच्चडमध्ये 11वटाको जीवित उद्धार भएको थियो भने 2वटाको मृत्यु भएको थियो। यो विषय प्रतिनिधि सभाको बैठकमा उठाउँदै सांसद राणाले क्षतिपूर्तिको माग गरेकी हुन्। पुलको लट्ठा चुडिँदाको दृश्यले सबैको मन रोएको उल्लेख गर्दै उनले भनेकी छन्, खच्चडको मालिकलाई सरकारले उचित क्षतिपूर्तिको व्यवस्था तुरन्तै गरिदियोस् भन्दै उहाँले बताउनुभयो।
2 दिन लगातार स्थिर रहेको सुनको भाव आज तोलामा 600 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 600 रुपियाँले बढेर तोलाको 1,41,600 रुपियाँमा किनबेच भइरहेको छ। मंगलबार र सोमबार तोलाको 1,41,000 रुपियाँ स्थिर थियो भने आइतबार पनि यही भाव कायम थियो। गत शुक्रबार भने 1,45,000 पुगेर नयाँ रेकर्ड कायम गरेको थियो। महासंघका अनुसार आज तेजाबी सुनको तोलामा 1,40,900 रुपियाँमा किनबेच भइरहेको छ। त्यस्तै चाँदीको भाव तोलामा 5 रुपियाँले बढेर 1,820 रुपियाँ पुगेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफू प्रधानमन्त्री पदका लागि मरियत्ती नगर्ने बताएका छन्। जनताको हितलाई केन्द्रबिन्दुमा राखेर हिँडेकाले त्यसबारेमा आफूले नसोचेको उहाँले जिकिर गर्नुभयो। पोखरामा पत्रकारसँग कुरा गर्दै अध्यक्ष नेपालले भने, जनताको चाहना र अपेक्षालाई राष्ट्रका मागलाई ध्यानमा राखेर चल्नुपर्छ भन्ने हो। त्यसकारण प्रधानमन्त्री बन्छु कि बन्दिन भनेर 24 घण्टा त्यसबारेमा सोच्दिन। नेपालले यसअघि पनि आफू रहरले नभई परिस्थितिले प्रधानमन्त्री बनेको सुनाएका छन्। प्रधानमन्त्री मैले मागेको होइन, परिस्थितिले मेरो माग गर्यो। गिरिजा प्रसाद कोइरालाजीले मलाई अफर गर्नुभयो, नेपाली कंग्रेसले मलाई अफर गर्यो अनि मात्रै बनेको भन्दै उनले भनेका छन्। दर्शक महानुभाव, एकातिर माधव नेपालले यस्तो भनिरहँदा अर्कोतिर भने नेपाली कंग्रेससँग मिलेर आफू प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका छन्। यता सत्ता गठबन्धनबाट बाहिरिने चाहना माधव कुमार नेपालले देखाएका छन्। दर्शक महानुभावहरू, माधव नेपालले अहिले यसमा दोहोरो चरित्र देखाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणका लागि कतारको राजधानी दोहा आइपुगेका छन्। उनलाई दोहा स्थित हमाद इन्टरनेसनल विमानस्थलमा नेपाली राजदूत नेसन विक्रम ढकाल तथा दूतावासका कर्मचारी र कतारको विदेश मन्त्रालयका कर्मचारीले स्वागत गरेका छन्। राष्ट्रपति पौडेल जेनेभा प्रस्थान गर्ने तालिका रहेको उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी गरेका छन्। दर्शक महानुभावहरू, उनी भोलि जेनेभा प्रस्थान गर्नेछन्। त्यहाँ उनले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलए को आयोजनामा हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 उच्चस्तरीय सत्रको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन ग्लोबल कोलिसन फर सोसल जस्टिसको उद्घाटन समारोहमा भाग लिनेछन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले साना आयोजना संघीय सरकारको बजेटमा राख्नु बेठिक भएको बताएका छन्। 3 करोड भन्दा साना योजना नराख्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनको प्रतिबद्धता बजेट आएसँगै खण्डित हुन पुगेको भन्दै उनले प्रश्न उठाएका हुन्। प्रतिनिधि सभामा शहरी विकास मन्त्रालयको बजेटमाथिको छलफलमा बोल्दै उनले प्रधानमन्त्री अर्थमन्त्रीले 3 करोड र 5 करोड भन्दा तलका आयोजना संघमा नराख्ने भनेको झलझली सम्झिरहेको बताएका छन्। शहरी विकास मन्त्रालयको बजेट 91 अर्ब 35 करोडको छ। यो मन्त्रालयको बजेटको पुस्तक 296 पेजको छ। त्यसमा साना आयोजनाहरू प्रशस्तै रहेको सांसद घर्तीले बताउनु भएको छ। उनका अनुसार शहरी विकास मन्त्रालयको बजेटमा 5 लाख बराबरमा 177वटा योजना रहेको बताएका छन्। 3 लाखका 24वटा योजना छन्, 1 लाखका 91वटा योजना छ। सांसद घरती थप्छन्, हाम्रो भनाइ र गराइमा मिलिरहेको छैन भन्दै उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकामा मनसुन भित्रन केही दिन लाग्ने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले नेपालमा सोमबार मनसुन भित्रिसकेको घोषणा गरेको थियो भने मनसुन पूर्वी नेपालबाट भित्रिएर कम्तीमा 5 दिनभित्र नेपालभर फैलिन्छ। अहिले कोशी प्रदेशमा मनसुनको प्रभाव छ। बाँकी क्षेत्रमा स्थानीय र पश्चिमी वायु तथा बिहार आसपास बनेको न्यून चापी प्रणाली क्षेत्रको आंशिक प्रभाव छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार काठमाडौँ उपत्यकामा आज सामान्य वर्षाको सम्भावना क्षीण छ। पश्चिम तराईमा भने तातो हावा चल्ने पूर्वानुमान महाशाखाले गरेको छ। यद्यपि यहाँको आकाशमा बादल लाग्ने सम्भावना छ। काठमाडौँको अधिकतम तापक्रम आज 32 देखि 34 डिग्री सेल्सियस बीचमा रहेको पूर्वानुमान गरिएको छ भने दर्शक महानुभावहरू, आज काठमाडौँमा पनि गर्मी बढेको छ। झापास्थित गिरिबन्धु टी स्टेट प्रणालीले चिया बगान सार्ने बारेमा स्पष्टीकरण दिएको छ। जग्गा सट्टापट्टा बारेमा अनावश्यक भ्रम र प्रचार गरिएको भन्दै प्रणालीले आज पत्रकार सम्मेलन मार्फत सबै दलहरूको सहमतिमा बगान सार्ने निर्णय भएको बताएको हो। बिर्तामोड बजारको तीव्र विकास र विस्तार, चिया बगान क्षेत्रमा बढ्दै गइरहेको फोहोर मैला, चियाका बुट्टाहरू काटी दाउराको रूपमा लैजाने गरेको, आत्महत्याको प्रकरण हुने गरेको जस्ता समस्याका कारण जनताको दबाव र सबै दलको सहमतिमा बगान सार्न खोजिएको जनाएको छ। यसबाहेक उसले 2030 सालमा मात्रै पूर्व पश्चिम राजमार्ग निर्माण सम्पन्न भएको र गिरिबन्धु 2020मा स्थापित भएकाले गिरिबन्धु परिवारको निजी जग्गामा चिया बगानका लागि प्रचलित कानून बमोजिम हदबन्दी पाएको स्पष्ट पारेको छ। कम्पनी स्थापना हुँदा पूर्व पश्चिम राजमार्गको अवधारणा समेत नबनेको अवस्थामा अहिले महँगो जग्गा बेचेर सस्ता जग्गा खरिद गर्ने चलखेल भएको भन्दै गलत प्रचारबाजी नगर्न अनुरोध गरेको छ। र साथमा गिरिबन्धु टी स्टेटले सर्वोच्च अदालतको फैसला अनुसार नै आफूहरूले उपयुक्त निर्णय गरेको बताएको छ। झापाको बिर्तामोडमा पत्रकार सम्मेलन गरेर गिरिबन्धु टी स्टेटका अध्यक्ष छत्र गिरीले गिरिबन्धु बारेमा 7 बुँदे स्पष्टीकरण सार्वजनिक समेत गरेका छन्। अदालतले भने बमोजिम गिरीले आवश्यक प्रक्रिया पूरा गरेर उपयुक्त निर्णय लिने बताएका छन्। प्रेस विज्ञप्तिमा पनि यो कुरा उल्लेख गरिएको छ। सम्मानित अदालतबाट समेत चिया बगानको लागि सट्टा भर्नाको जग्गाको सुनिश्चितता, मजदुरको रोजीरोटीको समस्या वञ्चित नगर्ने, सट्टा भर्ना लिने जग्गाको मूल्यको आधार र चिया उत्पादनका लागि हदबन्दी छुट लिएकाले सोही प्रयोजनमा प्रयोग हुनुपर्ने अथवा गर्नुपर्ने भनिएकाले आवश्यक प्रक्रिया पूरा गरेर यो सबै विषयको सुनिश्चितता गरेर नै उपयुक्त निर्णयमा यस गिरिबन्धु टी स्टेट पुग्ने कुराको जानकारी गराउँदछौँ भन्दै विज्ञप्तिमा समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीको नाम मुछिएको छ र केपी शर्मा ओलीले यसबारेमा आफूले केही पनि प्रष्टीकरण भने दिएका छैनन्। दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा सट्टा भर्ना गर्ने सम्बन्धी केपी ओलीले भ्रष्टाचार गरेको सामाजिक सञ्जालमा समाचारहरू आएपछि नेकपा एमाले यसबारेमा आफ्नो केही पनि प्रष्टीकरण दिएका छैनन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी वर्षको बजेटले अब हामी कता जाँदैछौँ भन्ने प्रारम्भिक खाका स्पष्ट पारेको बताएकी छन्। आर्थिक पत्रकार समाजद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी आर्थिक वर्ष 2081-82 को बजेटले हामी कता जाँदैछौँ भन्ने प्रारम्भिक खाका स्पष्ट गरेको उहाँले बताउनुभयो। आइसिटी सेवा निर्यातको क्षेत्रमा विभिन्न कम्पनीमा तथा फ्रिलान्सर जनशक्तिले काम गरिरहेको सरकारसँग यथेष्ट तथ्याङ्क नरहेको उनले बताइन्। IT क्षेत्रको पछिल्लो अवस्थाका बारेमा पनि सरकारी अध्ययन आवश्यक रहेको उहाँको भनाइ रहेको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाल क्रिकेट संघ क्यानभित्र अनियमितता भएको दावी गर्दै त्यसको छानबिन गर्न माग गरिएको छ। बैठकको आकस्मिक समयमा नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले संयुक्त राज्य अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा भइरहेको आइसिसी पुरुष T20 विश्वकप क्रिकेट प्रतियोगितामा क्यानले सन्दीप लामिछानेलाई 15 सदस्यीय टोलीमा समावेश नगरेको, राम्रो खेलाडीलाई हटाएर टोलीलाई हराउन लागेको र अमेरिकामा उठाएको चन्दा क्यानले आफ्नो खातामा नराखी दुरुपयोग गरेको विषय बाहिर आएको उल्लेख गरेका छन्। सांसद आचार्यले ब्याट र नेपालको जर्सीमा रकम हिनामिना भएको, नेपालले प्राप्त गरेको 400 टिकट र 20 VIP pass पनि अवैध रूपमा बिक्री गरे लगायतको विषयमा गुनासो आएकाले यस विषयमा सरकारले तत्काल छानबिन गर्नुपर्ने माग गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले नेपाली टिममा स्पिनर सन्दीप लामिछाने जोडिनुले धेरै फाइदा हुने बताएका छन्। आइसिसी T20 विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा उनले वेस्ट इन्डिजको पिच स्पिनर बलरका लागि धेरै नै राम्रो रहेको र विकेट किपर बलर लामिछाने टिममा भित्रिएकाले लामिछानेको अनुभव र उत्कृष्टतामा नेपाललाई झनै खेल जित्ने अवसर हुने बताएका छन्। वेस्ट इन्डिजको पिच एकदमै स्पिनरका लागि राम्रो छ। विकेट किपर बलर एड भएको छ, अनुभव पनि छ। दाईको T20मा अब राम्रो हुनेछ। सन्दीप आएपछि हामी सबै खुसी छौँ भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका असन्तुष्ट नेता एवं पूर्व उपाध्यक्ष डाक्टर भीमरावले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने सोच नभएको बताएका छन्। एकीकृत समाजवादी प्रवेश गर्ने हल्ला गलत प्रचारका लागि भइरहेको भन्दै उनले एमाले छोड्ने वा अन्य पार्टी प्रवेश गर्ने कुनै सोच नभएको बताएका हुन्। वैशाखको दोस्रो साता ललितपुरको गोदावरीमा बसेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा प्रवेश पास नपाएको अथवा नबनाएकोमा उनले आक्रोश पोखेका थिए। आफूमाथि निषेधको राजनीति भएको आरोप लगाउँदै विकल्प खोज्नुपर्ने स्थितिमा पुगेको उहाँले बताउनु भएको थियो। कामको सिलसिलामा गृह जिल्ला अछाम पुगेका उनले एकीकृत समाजवादी प्रवेश गर्ने हल्ला निराधार भएको बताउनु भएको छ। एकीकृत समाजवादीमा प्रवेश गर्ने तयारी भएको भए उत्पात भाइरल हुन्थ्यो, केही घोषणा वा वक्तव्य आउँथ्यो होला। म अहिले अछाममा छु, एमालेको कार्यकर्ता भेला र कार्यक्रममा सहभागी भइरहेको छु। पार्टी प्रवेश बेकारको हल्ला हो, त्यस्तो अहिले कुनै पनि सोच छैन भन्दै उनले हामीसँग भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले बजेट मन्त्रीहरूको जिल्लामा केन्द्रित गरिएको बताएकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा सुन्ने समयमा बोल्दै उनले भनिन्, मन्त्रीहरूले बजेट जति आफ्नै सबै जिल्लामा लाने, हामी के गर्ने? उनले यसको उदाहरण महिला तथा बालबालिका मन्त्रालय रहेको पनि बताइन्। हामीले के गर्ने सभामुख महोदय, मेरो यो प्रश्न छ मन्त्रीज्यूहरूलाई, उनले भनिन्। मन्त्रीहरूका क्षेत्रमा गएका बजेट कटौती गर्नु पर्यो, फिर्ता गराउन लगाउनु पर्यो, मन्त्रीहरूलाई बजेट शून्यमा राख्नु पर्यो भन्दै उहाँले बताउनु भएको छ। 9 जना लोक तथा दोहोरीका कलाकारले अभद्र र अपाच्य गायन प्रस्तुति नदिने लिखित प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले 12 जना कलाकारलाई पत्र काट्दै स्पष्टीकरण सोधेको थियो, जसमध्ये 3 जना कलाकारले स्पष्टीकरणको जवाब दिएका छैनन् भने एक साताको स्पष्टीकरणको म्याद बिहिबार सकिँदैछ। शर्मिला रायमाझी, शङ्कर सुनार, नवराज काप्री, धादिङ्गे भाले, सुशीला लामा, तारा थापा, सागर विशी, सीताराम परियार, सलिना नेपाली र विशाल सोनीले लिखित स्पष्टीकरण बुझाइसकेको प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले जानकारी दिइन्। 9 जना हाम्रो सम्पर्कमा आउनु भएको छ, सबैले मौलिक गीत सङ्गीतमा प्रतिबद्ध छौँ भनेर लिखित प्रतिबद्धता जनाउनु भएको छ। अध्यक्ष थापाले भनिन्, उहाँहरूले आइन्दा अपाच्य गीत नगाउने सहमति गर्नुभएको छ। सम्पर्कमा नआएका बाँकी 3 जना कलाकार पनि सम्पर्कमा आउने आशा अध्यक्ष थापाले व्यक्त गरिन्। उहाँहरूले निर्धारित समयभित्रै जवाब नदिए पुनः पत्र काट्छौँ भन्दै उनले भनेकी छन्। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित भएका छन्। पार्टी स्थापनादेखि नै नेतृत्व गर्दै आएका यादव जनकपुरमा भइरहेको राष्ट्रिय महाधिवेशनबाट पुनः अध्यक्षमा चयन भएका हुन्। अध्यक्षमा यादवको मात्र उम्मेदवारी परेको थियो। अध्यक्ष बाहेकका पदमा नेताहरूको उम्मेदवारी परे पनि नामावली भने सार्वजनिक भइसकेको छैन। विशेष गरी जसपा नेपालको अध्यक्षमा उपेन्द्र यादव निर्विरोध निर्वाचित भएका छन्।
बंगलादेश सरकारले नेपालबाट 40 मेगावाट विद्युत लैजाने निर्णय स्वीकृत गरेको छ। मंगलबार बसेको सरकारी खरिद सम्बन्धी मन्त्री परिषद समिति सीसीजीपी बैठकले नेपालबाट 40 मेगावाट विद्युत लैजाने निर्णय स्वीकृत गरेको भनी समितिले स्वीकृत गरेको 15 प्रस्तावमा नेपालबाट विद्युत आयात गर्ने प्रस्ताव पनि समावेश रहेको स्थानीय मिडियाले उल्लेख गरेका छन्। बंगलादेशको राष्ट्रिय समाचार एजेन्सीका अनुसार अर्थमन्त्री अबुल हसन मोहम्मद अलीको अध्यक्षतामा बसेको बैठकले 40 मेगावाट विद्युत खरिदको निर्णय गरेको भनी बैठकपछि पत्रकारलाई जानकारी दिँदै भारतीय मार्गबाट नेपालको 40 मेगावाट विद्युत खरिद सम्झौता भएको क्याबिनेट सचिव महमुदुल हुसेन खानले जानकारी दिएका छन्। ऊर्जा विभागको प्रस्ताव अनुसार बंगलादेश पावर डेभलपमेन्ट बोर्डले 5 वर्षका लागि 40 मेगावाट विद्युत खरिद गरिनेछ भन्दै सचिव खानले भनेका छन्। विशेष गरी बंगलादेशले 5 वर्षका लागि नेपालबाट विद्युत खरिद गर्ने भएको छ भने 7 अर्ब 39 करोडको निर्यात हुने बताइएको छ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।